फेडरल पुलिस रहन्छ कि रहँदैन?
थाप फेडरल पुलिस रहन्छ नि। फेडरल पुलिस त जहाँ जहाँ राख्ने हो त्यहाँ केन्द्रीय सरकारको।
तर फेडरल स्ट्रक्चर्समा फर इक्जाम्पल अमेरिकन इक्जाम्पल लिने हो,
अमेरिकन यहाँ लागू हुँदैन हेर्नुहोस्।
अब भारतमा फेडरल पुलिसको अर्कै एउटा संरचना छ क्यारे, तर प्रादेशिक प्रहरीले नै आफ्नो काम कारवाही गरिरहेको हुन्छ।
हो, हाम्रो अब यस्तो हो, अब अर्काको भन्दा पनि हामी अन्तर्मुखी हुनुपर्छ। अहिलेको व्यवस्था के हो भने जुन फेडरल गभर्मेन्टको पुलिस सिस्टम छ त्यो त फेडरल गभर्मेन्टको ललाई इन्फोर्समेन्ट गर्न यो देशभरि चाहिन्छ, उसले आफ्नो व्यवस्था गर्दछ। तर जुन प्रादेशिक कानुन अन्तर्गतका काम कारबाहीका लागि प्रादेशिक प्रहरीको व्यवस्था हुन सक्दछ। अब कुन कति कति जस्तो भनौँ न, एउटा रफ क्वेसन गर्नु पर्यो भने प्रदेश नम्बर 2 मा रहेका या 3 मा रहेका जुन चाहिँ प्रहरी बिटहरू छन् कति चाहिँ केन्द्रीय सरकारले ह्यान्डल गर्ला, कति प्रदेशले भन्नुभयो भने त्यसको मापदण्ड के हुन्छ भने त्यसमध्ये धेरै जसो प्रदेशमै चाहिँ समाहित हुन्छन्, हैन? त्यो समायोजन गर्नुपर्ने विषय भयो। तर अब केन्द्रीय सरकारले त्यति मात्र प्रहरी राख्दछ प्रदेशमा जति चाहिँ यसका लागि जरुरी छ, किनभने यसको एउटा कन्करेन्ट जुरिडिक्सन छ नि त, साझा क्षेत्राधिकार पनि छ। तर त्यो के हो भने समग्र रूपमा मूल्याङ्कन गरेर परिस्थितिको त्यो ट्रान्सफर अफ पावर एउटा चाहिँ अवधि लगाएर उताउलो हिसाबले होइन, बिस्तारै सङ्गठित हुँदै गर्नुपर्छ। र मलाई लाग्दछ त्यो चाहिँ मूलत प्रादेशिक विषय नै हो।
अब त तपाईँले आज हामीलाई जसरी विहङ्गम विषयहरूमा हामीलाई हाम्रो आँखा खोलिदिनु भयो, चेत खोलिदिनु भयो, जुन व्यवस्थापिका भारीले अहिलेको यथार्थलाई थिचेको छ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि, संविधान कार्यान्वयन गर्नका लागि एउटा संविधानविदका आँखाले हाम्रा चुनौतीहरू फाट्ने अवस्थामा छन् कि यी गाँजिएर आएका छन्, यति मात्र बताइदिन्छु जाँदा जाँदै, व्याख्या भन्दा पनि।
छलफल गऱ्यौँ। होइन, मैले हेर्दाखेरि के देख्छु भने हामी एकदमै चाहिँ दोसाधमा छौँ र हाम्रो अगाडि राम्रो भविष्य पनि छ र अहिलेकै जुन कुव्यवस्था छ त्यसको निरन्तरता पनि छ। त पोजिटिभ साइडमा मैले यो जुन 753वटा स्थानीय सरकार छन् हो, उनीहरूलाई कति हामीले प्याट्रोनाइज गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ र उनीहरूले जुन प्रजातान्त्रिक एउटा ग्रासरुट लेभलमा प्रजातन्त्रलाई चाहिँ परिमार्जन गर्दै उनीहरूको नियन्त्रणलाई यदि राष्ट्रिय पोलिटिक्समा हामीले स्थापित गर्न सक्यौँ भने यो देश राम्रो बाटोमै जान्छ।
So you see light in the end of the tunnel.
र त्यो Positively अब प्रदेशको बारेमा पनि हामीले के देख्छौँ भने कि यो प्रदेश प्रमुखहरूको नियुक्तिमा यदि राष्ट्रिय दृष्टिकोण राखियो, हैन, पोलिटिसियनहरू जे जस्तो भए पनि र राम्रा चाहिँ सुरवीर मान्छेहरू, योग्य मान्छेहरू जसले चाहिँ प्रदेशमा यो कन्स्टिट्युसनल मेसिनरी छ लाई ट्रान्सप्लान्ट गर्न सक्ने क्षमताका चाहिँ गैर राजनैतिक मान्छेलाई यदि त्यहाँ पठाइयो भने हुनसक्छ हामी प्रदेशले पनि राम्रो गरोस्। मलाई लाग्छ नेपाली जनताको चाहिँ विवेक परीक्षण गर्नका लागि अहिलेको जुन चाहिँ हाम्रो निर्वाचन छ त्यो निर्वाचनमा
यसले अहम भूमिका खेल्छ।
भोटरले इस्युका बारेमा कमिट गराउनु पर्यो यो चाहिँ उम्मेदवारहरूलाई। र अब ठुला ठुला घुमाउरो कुरा होइन, जेरी स्वारी जस्तो, अब चाहिँ स्पेसिफिक इस्युहरूमा पार्टीहरूलाई कमिट गराउनु पर्यो र त्यसैका आधारमा भरे उनीहरूको चाहिँ एकाउन्टेबिलिटी, जवाफदेहिता पनि माग गर्नु पर्यो। यो हुन सक्यो भने यो अहिलेको चुनावले देशलाई रूपान्तरण गर्ने बाटोको प्रक्रिया चाहिँ सुरु गर्छ।